नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। लरबरिएको नेपाली राजनीति सही ठाउँमा आउन सकेको छैन भनेर जानकारहरू भन्ने गर्छन्। खास गरी अहिले पनि सत्ता प्रतिपक्षी दलहरू एक आपसमा मिलेर काम गर्नुभन्दा आरोप प्रत्यारोपको श्रृङ्खला जारी नै छ। सुशासनका सन्दर्भमा समेत सबैजसो दलहरू एक ठाउँमा आउन सकेको देखिँदैन। यसले आम मान्छेको आक्रोश त बढाएको छ नै। कतिपय सन्दर्भमा आफ्ना नेताहरूमाथि आरोप लाग्दै गर्दा, सङ्कट आउँदै गर्दा त्यसले पनि सत्ता र प्रतिपक्षी दलहरूको कित्ता छुट्याइदिएको जस्तो देखिन्छ। अहिलेको समग्र नेपाली राजनीति प्रतिपक्षी दलहरूले कसरी हेरिरहेका छन्, खास गरी नेकपा एकीकृत समाजवादीका अध्यक्षमाथि सङ्कट आइलाग्दा एकीकृत समाजवादीको धारणा के हो, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि पूर्व मन्त्री नेकपा एकीकृत समाजवादीका सचिव सोमप्रसाद पाण्डे हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ हामीलाई कार्यक्रममा।
हस्, धन्यवाद।
तपाईँहरूका अध्यक्षमाथि त्यो सङ्कट आइलागेपछि तपाईँहरूको बैठक पनि तारन्तार बसिरहेछ क्यार, अलि व्यस्तै हुनुहुन्छ आजभोलि।
हजुर, ठिकै। अब व्यस्तता, अब जिल्ला पनि जानुपर्छ, केही दिन खाली भएमा जिल्ला गइहाल्छु। र अहिले अब पार्टीको आगामी कार्यक्रमको विषयमा अहिले माधव कुमार नेपाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलीको विषय लिएर दायर गरेको मुद्दाको विषयमा, त्यसको अरू सँगसँगै अरू समसामयिक विषय र हामी आन्दोलनमा छौँ अहिले पनि। अब हाम्रो आन्दोलनको मुख्य सोच भनेको समाजवादी कार्यक्रममा पुग्ने हो, ती कुराहरूलाई हामी छलफल गरिरहेका छौँ र मिटिङहरू बसिरहेको छ।
त्यही त हिजो मात्रै पनि सचिवालय बैठक बस्यो क्यार।
हो,
बैठकमा रामकुमारी झाँक्रीको स्पष्टीकरण सम्बन्धमा पनि छलफल गर्नुभयो।
अब यस्तो छ, अब रामकुमारी झाँक्रीको स्पष्टीकरणको विषयमा हामीलाई जानकारी अनुशासन आयोगले बनाएको छ। व्यक्तिगत रूपमा पनि अनुशासन आयोगले हामीलाई जानकारी दिएको थियो र सँगसँगै संस्थागत रूपमा पार्टीभित्र पनि सचिवालयलाई रामकुमारी झाँक्रीलाई सोधिएको प्रश्नहरू अनि पत्राचार गरेको मिति अनि पत्राचारको निम्ति गरेको निर्णय, यी सबै कुराको एउटा फेरिस्त डकुमेन्ट चाहिँ हामीलाई दिएको छ, दस्तावेज दिएको छ। त्यसको अध्ययन गऱ्यौँ र उहाँहरूलाई चाहिँ 15 गते निर्णय गरेर 16 गते उहाँहरूले मेल मार्फत सोध्नु भएको छ। 17 गते उहाँको परिवारको सदस्यहरूलाई पत्र बुझाइएको छ भनेर हामीलाई चाहिँ यो अनुशासन आयोगले हामीलाई जानकारी दिएको छ।
अनुशासन
त्यस विषयमा हामीले जानकारी लियौँ र अब अनुशासन आयोगले यो जुन स्पष्टीकरण सोध्ने र सबै गतिविधि गरिसकेपछि त्यसको समय पनि अब हिजो पुरा त भयो, उहाँले चाहिँ दिएको समय अरू थप कार्यक्रम आएको छैन। वरना पार्टीले के छ भनेदेखि चाहिँ अनुशासन आयोगले आफ्नो प्रक्रिया अगाडि बढाइसकेपछि त्यसमा पनि हाम्रो अब के रह्यो भनेर खोजीको विषय बन्छ, नभए पार्टीले पनि त्यसको विषयमा आफ्नो कार्यक्रम पनि बनाउन सक्छ। तर हिजो हामीले केही बनाएका छैनौँ। अनुशासन आयोगको उहाँको चाहिँ जवाफपछि हामी अरू थप कार्यक्रम अथवा उहाँलाई अरू यस विषयमा खोजी गर्ने काम गर्नेछौँ।
अध्यक्षमाथि नै त्यो सङ्कट आएपछि पार्टी पुनर्गठनको विषय उठाउनु भएको थियो क्यारे उहाँले। त्यो शब्दहरूमा तपाईँहरूको आपत्ति हो अथवा चाहिँ जे विषय
होइन, अब तपाईँहरू आफै सोच्नुहोस् है, आफू बहाल रहेको पार्टी, त्यसमा पनि उहाँ हिजो सचिव हुनुहुन्थ्यो, अहिले उपाध्यक्षमा पराजित बन्नुभयो, उहाँले चाहिँ चुनावमा त भाग लिनुभएको थियो। नेकपा एकीकृत समाजवादीको 10औं महाधिवेशन जो हामीले 2081 साल असाढ 16 गते सम्पन्न सुरु गरेर 22 गते सम्पन्न गरेका थियौँ, त्यसको लगत्तै पदाधिकारीको निर्वाचन भएको थियो, त्यसमा उहाँ चाहिँ भाग लिनुभएको थियो र उहाँले चाहिँ पार्टी गतिविधिमा आफूलाई चाहिँ कायम राख्दै विगतमा सचिवको हैसियतले आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएको हो र पछि चाहिँ उहाँ उपाध्यक्षमा उठ्नु भएको थियो, महिला उपाध्यक्षमा उहाँले आफ्नो उम्मेदवार दिनुभएको थियो, उहाँ पराजित हुनुभयो।
पराजित हुनुभयो,
हुन त उहाँलाई नचिन्ने, अब यस्तो छ, पराजित गराउने नगराउने मतले हो।
पराजित गराइयो भन्ने आरोप पनि थियो क्यारे।
अब कुरा गर्नुभयो भने उहाँको प्रतिस्पर्धी जयन्ती राई हुनुहुन्थ्यो, पपुलारिटीको हिसाबले, कामको हिसाबले र चाहिँ केन्द्रीय कमिटी 355 को छ, 355मा 355ले रामकुमारीलाई चाहिँ चिन्थे, तर सम्भवतः चाहिँ त्यसको आधार मात्रैले जयन्ती राईलाई चिन्थे होला चाहिँ भर्खर निर्वाचित भएका केन्द्रीय सदस्यहरूले, तर भोट दिँदाखेरि त रामकुमारीलाई चाहिँ सबैले चिने पनि दिएनन्। अब यो चाहिँ पराजित गराइने कुरो भन्दा पनि अब यो मत नआएपछि अब एउटा मेरो चाहिँ मान्यता के हो भने या त निर्वाचनमा नउठ्नु, फेस नगर्नु, फेस गरिसकेपछि त्यसको परिणामलाई स्वीकार्नु। उहाँले चाहिँ यस्ता खालका रोदनहरू गर्दाखेरि यसले चाहिँ उहाँलाई आफैलाई पनि ठुलो नोक्सान भएको छ। हामी त चाहन्छौँ
भनेको यस्तै कारणले उहाँ पराजित हुनुभयो भन्ने तर्क हो।
बिल्कुल उहाँको आफ्नै, अब मैले त उहाँलाई बैठकहरूमा पनि र चाहिँ मेरा कार्यक्रमहरूमा पनि मैले भन्ने गर्छु, हाम्रो नेताहरूले आफ्नै बोलीको कारणले आफूहरूको कद घटाउनु भएको छ, आफ्नै गतिविधिको कारणले कद घटाउनु भएको छ। त्यस्तो गतिविधि नगरिदिए हुन्थ्यो भनेर मैले पहिले पनि अनुरोध गर्थेँ। जब उहाँ मन्त्रीमण्डलबाट निस्कने बेलामा उहाँको चाहिँ धेरै ठुलो आँसु बग्यो, त्यसपछिका कतिपय घटनाहरू छन्। हिजो चाहिँ अब नेकपा एमालेमा विद्रोह गर्दाखेरि उहाँले अभिव्यक्त गरेका चाहिँ कतिपय नेताहरूलाई लगाएका दोषहरू, आरोपहरू, यिनले गर्दाखेरि चाहिँ उहाँलाई यो त सबैलाई जगजाहेर छ। त्यसकारण चाहिँ उहाँले यति धेरै अगाडि गएर यस्तो खालको नगरिदिए हुन्थ्यो भन्ने हाम्रो मनसाय हो, उहाँप्रतिको सद्भाव हो।
तर उहाँले उहाँको
तर उहाँले त्यही गर्नु भएन। अहिले पछिल्लो कालमा उहाँ आफै बसेको पार्टी, आफै महाधिवेशनमा भाग लिएर आफै फेरि आएर चाहिँ पदाधिकारीमा निर्वाचन लडेको, तर उहाँले चाहिँ बुटोलको मैले सबै अडियो सुने, उहाँले यो अधिवेशनै अवैध छ, नक्कली पार्टी सदस्यबाट निर्वाचन आयोगको चाहिँ लिस्टबाट यो चाहिँ सम्पन्न गरिएको हो, यो अवैध छ भन्ने जस्ता कुरा र अनि त्यसको सँगसँगै आफ्नो बहाल रहेको पार्टीको अथवा उहाँ चाहिँ अहिले स्थायी कमिटी सदस्य हो, आफ्नो अध्यक्षलाई मरेको सिनो बोकेर हिँड्न सकिन्न, अरूले महाधिवेशन गर्नुपर्छ जस्तो चाहिँ अभिव्यक्ति दिनुभयो। त्यसले उहाँको चाहिँ आफैमा कद घटेको छ। उहाँले चाहिँ धेरै ठुलो चाहिँ पुरुषार्थ गरे जस्तो मान्नु भएको छ, त्यसले चाहिँ उहाँलाई चाहिँ ठुलो नोक्सान पुर्याएको छ। यसमा हामी चिन्तित पनि छौँ। उहाँलाई उहाँ जस्तो एउटा चाहिँ एनर्जेटिक मान्छे
तर उहाँले त्यो व्यक्तिमाथि लागेको आरोप पार्टीले बोकेर हिँड्नु हुँदैन भन्ने तर्क त ठिकै होला नि।
व्यक्तिमाथि लागेको आरोप भनेर उहाँले भन्ने अनि उहाँले एक्लै भन्दाखेरि त्यो चाहिँ सत्य साबित हुन्छ त? सिङ्गो मुलुक हेर्नुहोस्, आज माधव कुमार नेपाललाई दोषी देखेका छैन। आज तपाईँले चाहिँ विशेष अदालतमा उहाँ हाजिर हुने दिन उपस्थित भएको वकिलहरूको सङ्ख्या होस् कि राजनीतिक वृत्तका मान्छे हुन् कि नेपाली काङ्ग्रेसभित्रका चाहिँ मुख्य मुख्य नेताको कुरा होस् कि अथवा चाहिँ बौद्धिक क्षेत्रका मान्छे हुन् कि राजनीतिक क्षेत्रका मान्छे हुन् कि उहाँ माधव नेपाललाई नचिनेको कोही पनि छैन। अनि उहाँले भन्दैमा अनि सबै कुरा चाहिँ त्यही ठिक हुन्छ त? त्यस कारण चाहिँ यो चाहिँ बेठिक कुरा हो।
त्यही
हेर्नुहोस् चाहिँ है, त्यो पनि आफ्नो पार्टीभित्रको कुरो छ हो।
त यो
अब चाहिँ मुद्दा पर्दाखेरि त माधव नेपाललाई परेको छ, माधव नेपाललाई होइन, 2066 सालको माघ 18 र चैत 18 गते भएको मन्त्री परिषदको निर्णयमाथि परेको छ। त्यो पर्दाखेरि त्यहाँको विधेयक समितिलाई पनि परेको छ, त्यो मात्रै होइन, त्योसँग सम्बन्धित मन्त्रालयलाई पनि परेको छ, सबैलाई परेको छ र त्यसको सँगसँगै त्यो संस्था लगायत सबैलाई परेको छ। यो चाहिँ अब हामीले जानेकै कुरा हो। त्यस कारण चाहिँ अब ती सबै आफ्नो ठाउँमा छ। तर पनि के हो भने जुन खालको अहिले प्रतिशोधको भावना देखियो, किनभनेदेखि यो पतञ्जलीको मुद्दा 2069 साल मक्सिर 25 गते एउटा टुङ्गोमा पुगिसकेको, मन्त्री परिषदले गरेको निर्णयमा कुनै पनि कानुनी त्रुटि नदेखिएको हुँदा यो फाइल चाहिँ तामेलीमा राख्ने, तर जुन पतञ्जलीलाई शर्त अनुसारको काम गर्नुपर्ने हो त्यो शर्त अनुसारको काम पुरा गर्नको निम्ति मालपोत कार्यालय काभ्रेलाई लेखी पठाउने र अनुगमन मालपोत कार्यालय गर्ने भन्ने कुरो चाहिँ अख्तियारको निर्णय हो। त्यो एकपटक त्यही विषयमा चाहिँ अख्तियारले छानबिन गरेर यो विषयमा चाहिँ टुङ्गो लगाइसकेको, मन्त्री परिषदले गरेको निर्णयमा कुनै कानुनी त्रुटि नदेखिएको, त्यसकारण चाहिँ यस विषयमा कुरा उठाएर नपर्ने, यसलाई तामेलीमा राख्ने भनेर तामेलीमा राखियो। अनि त्यसपछि पतञ्जलीलाई भने र चाहिँ त्यहाँको मालपोत कार्यालयलाई भने सजग बनाएको छ, तैँले शर्त पुरा गरे भनेर भनेको छ। यो क्याबिनेटले डिसिसन गरेको कुरा त्यसको कार्यान्वयन गर्ने कसको काम हो भन्दाखेरि मालपोत कार्यालयको हो, सम्बन्धित संस्थाको हो, त्यो भनेको पतञ्जली हो, त्यसले चाहिँ आफ्नो चाहिँ शर्त पुरा गरोस् भनेर भनेको छ। त्यस कारण चाहिँ यो त टुङ्गिसकेको मुद्दा हो। अहिले के हो भन्दाखेरि चाहिँ एक नम्बरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 68 सालमा परेको मुद्दा 69 सालको मक्सिर 25 गते टुङ्गाइसकेको, यसलाई चाहिँ कुनै दोष नदेखेको फेरि अहिले किन दोषी देखियो, कुनै थप कुरा त आएको छैन। दोस्रो कुरा क्याबिनेट डिसिसन गरेको, तपाईँले नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 को परिच्छेद 2 को दफा 4 हेर्नुभयो र त्यसको ख हेर्नुभयो भने नीतिगत निर्णयमा चाहे संविधान सभामा चाहिँ उठेका कुरा हुन्, व्यक्तिगत हुन् वा सामूहिक रूपमा चाहिँ गरिएका निर्णय हुन् वा क्याबिनेट के अरे कुनै चाहिँ अदालतमा छलफल भएको विषय हुन् वा क्याबिनेटले निर्णय गरेको कुरामा अख्तियारले यसमा मुद्दा चलाउन वा यसको चाहिँ खोजी छानबिन गर्न सक्ने छैन भन्ने व्यवस्था गरेको छ। त्यो कुरा भयो। अब अर्को त्यसको सँगसँगै के छ, कानुनी रूपमा जे कारोबार भएको छ, जे काम भएको छ, नेपालको भूमि सम्बन्धी ऐन 2021 को दफा 12 लाई प्रयोग गरेर यो सबै काम भएको छ। र त्यसको सँगसँगै नेपालको संविधान 2072 आश्विन 3 गते जारी भएकोमा त्यसमा धारा 82 र धारा 239 हेर्नुभयो भनेदेखि सबै कुराले के देखिन्छ, यो मुद्दा चलाउन नमिल्ने देखिन्छ। यो मुद्दा अख्तियारले आफूले उठाएर विशेष अदालतमा दर्ता गर्न नहुने देखिन्छ, यसको अधिकारभित्र नरहेको देखिन्छ। यो सबैले के भयो भनेदेखि चाहिँ यो कतै यो चाहिँ राजनीतिक प्रतिशोध हो कि, किनभने
त्यही मैले त्यही सोध्न खोजेँ जस्तो
2078 साल भदौ 9 गते जुन पार्टी विभाजन भयो, अब हुन त म त्यति बेला पार्टी विभाजनको पक्षमा थिइनँ, सकेसम्म पार्टी विभाजन नहोस् भनेर म 2078 भदौ 9 गते पार्टी विभाजनको पत्र आयो। तर म 2078 सालको भदौ 7 गते म राति 11:45 बजेसम्म म र रघु पन्तजी अहिले शिक्षा मन्त्री हुनुहुन्छ, हामी दुईजना भएर पार्टी विभाजन हुन नदेऊ, माधव नेपाललाई पनि तपाईँ विशेष एउटा चाहिँ जिम्मेवारी दिनुहोस्, उहाँलाई चाहिँ अध्यक्षको रूपमा चाहिँ स्वीकार्नुहोस् र हामी उहाँलाई चाहिँ बोलाउँछौँ र चाहिँ पार्टी विभाजन हुन नदिने गरी हामी अगाडि बढौँ। पार्टी विभाजन हुँदाखेरि नेपालको कम्युनिस्ट आन्दोलन ठुलो क्षति हुन्छ, त्यसको सँगसँगै जनतामा यो खालको चाहिँ निराशा बढेर जान्छ, त्यस कारण चाहिँ पार्टी विभाजन हुन नदिउँ भनेर हामी त लागेका थियौँ, तर सकिएन। त्यति बेला अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले यसलाई चाहिँ धेरै चासो दिनु भएन पार्टी विभाजनको चाहिँ हामी चाहिँ त्यस कारण अब त्यही कुरालाई कतै अब सुन्नु अहिले चाहिँ बाहिर शङ्का के हो भने यो शङ्काको लाभ त सबैलाई छ, शङ्का के हो भने यिनी नै कुराले कतै घर गरेर यो खालको मुद्दा उठाइयो कि, किनभने अख्तियारले एकपटक तामेलीमा राखिसकेको, तामेलीमा राखेको कुनै पनि मुद्दा या त थप खालको काम हुन पर्यो, त्यो खालको चाहिँ निर्णय हुन पर्यो, या त चाहिँ कुनै अरू खालको चाहिँ पूर्वाग्रह आग्रह हुन पर्यो भन्ने कुरो चाहिँ देखिन्छ।
त्यही मैले जान्न खोजेँ। तपाईँहरूले अहिले
त्यस कारण चाहिँ त्यो एकपटक किनारा लगाइसकेको टुङ्गिएको मुद्दा किन उठ्यो, त्यसको सँगसँगै यो अख्तियारलाई चाहिँ त्यो आफ्नो क्षेत्राधिकारभित्र रहेको देखिन्न, किन मुद्दा दायर गर्यो, त्यसको सँगसँगै क्याबिनेट भनेको नीतिगत निर्णय गर्ने थलो हो। एउटा कुरा के भने यहाँ प्रश्न पनि पार्नुपर्नेछ, म पनि कानुनको विद्यार्थी हो, यदि कुनै पनि त्यस्तो खालको काम कारबाहीको निम्ति नीतिगत निर्णय गर्न नपरेको खण्डमा नीतिगत निर्णय गर्न यदि आवश्यक छैन भने त्यो कामहरू कहाँबाट टुङ्गिन्छ? सम्बन्धित मन्त्रालयको विभागबाट टुङ्गिन्छ। जस्तो यसमा भूमि सुधार विभाग अनि त्यसको सँगसँगै सचिवबाट टुङ्गिन्छ, त्यो नभए मन्त्रीसम्म पुग्छ। यदि त्यसलाई नीतिगत निर्णय गर्न पर्यो भने मात्रै क्याबिनेट जान्छ। त्यसकारण चाहिँ क्याबिनेट गएपछि फेरि के हुन्छ, चाहे प्रधानमन्त्रीले खल्तीबाट निकालेको प्रस्ताव होस् वा मन्त्रालयबाट तहगत रूपमा चाहिँ विभिन्न खालको टिप्पणी उठेर पेश गरिएको प्रस्ताव होस्, यी दुवै के हुन्छन्, सामूहिक रूपमा चाहिँ त्यहाँको मन्त्री परिषदको त्यो प्रस्ताव बन्छ। त्यो प्रस्ताव फेरि के हुन्छ भन्दाखेरि चाहिँ यदि मन्त्री परिषदले त्यो प्रस्तावलाई एक्लै त्यहाँ निर्णय गर्न सकेन भने त्यहाँ के छन्, सामाजिक समिति छ, शिक्षा समिति छ, विधेयक समिति छ, अनि क्याबिनेटले डिसिसन गरेर यो यदि चाहिँ जटिल छ भनेदेखि नीतिगत रूपमा चाहिँ निर्णय गर्नको निम्ति पनि अरू थप यसको चाहिँ खोजी गर्न पर्ने, यसको विषयमा जानकारी लिन पर्ने, कानुनी रूपमा यसको चाहिँ अवस्था के छ भनेर थाहा पाउन पर्ने भयो भने समितिमा पठाइन्छ। त्यो चाहिँ के गरेको छ, मन्त्री परिषदले यसलाई चाहिँ कानुनी कुरा भएको हुँदा विधेयक समितिमा पठाउने भनेर विधेयक समितिमा पठाएको छ। जुन विधेयक समितिमा 12 जना त धेरै सबै मन्त्रालयका मन्त्री सचिवहरू हुन्छन्, त्यसको सँगसँगै कानुन मन्त्री पनि त्यो चाहिँ विधेयक समितिको सदस्य बन्छ, पदेन सदस्य बन्छ, आमन्त्रित सदस्य बन्छ। त्यसको सँगसँगै अरू विज्ञहरू हुन्छन्, योजनाको उपाध्यक्ष लगायत सबैको त्यहाँ उपस्थित हुन्छ। त्यो उपस्थित भएको मिटिङले अथवा चाहिँ त्यो समूहले विधेयक समितिमा छलफल गरेर यसमा यसरी अगाडि बढ्नुपर्छ भनेर त्यसको प्रस्ताव मन्त्री परिषदमा पठाउँछ, अनि बल्ल मन्त्री परिषदले पास गर्ने हो। यो यसमा भ्रम नहोस्, मन्त्री परिषदमा गएको निर्णय गर्न गएको प्रस्तावहरू नीतिगत भएपछि मात्रै जान्छ। त्यसमा अझ यो पतञ्जलीको त कुरा गर्नुभयो भने यो भूमि सुधार मन्त्रालयले प्रस्ताव पेश गरेको छ, मन्त्री परिषदमा पेश भयो, मन्त्री परिषदले के गर्छ, यो कानुनी रूपमा अलि बढी छलफल गर्न पर्ने, हेरखोज गर्न पर्ने, यसका के अवस्था छन् भनेर चाहिँ सबै कुरामा अध्ययन गर्न पर्ने हुँदा यसलाई चाहिँ विधेयक समितिमा पठाउने भनेर विधेयक समितिमा पठाएको छ। एक्लै पहिलो निर्णय भएर छैन, अनि विधेयक समितिले दिएको निर्णयलाई मात्रै अनि क्याबिनेट डिसिसन गरेर 2066 सालको माघ 18 गते अगाडि बढेको छ। भनेपछि यो त नीतिगतै कुरा हो। तर पनि यहाँ के छ भने प्रचार अनेक गरिया छ र अनेक खालका चाहिँ भ्रम सिर्जना गर्ने कोसिस पनि भएको छ। त्यो मात्रै होइन, अर्को कुरा तपाईँहरूलाई एउटा प्रश्न पार्न पर्ने कुरा के छ भनेदेखि यो जग्गा सरकारी होइन। अहिले सरकारी जग्गाको हवाला दिँदै अनि ठुलो घोटाला भयो, ठुलो आर्थिक चलखेल भयो भनिएको छ। तर यो पतञ्जलि रामदेवको जुन नेतृत्वमा भएको पतञ्जलि हो, नेपालमा मात्र होइन, भारतमा मात्रै होइन, धेरै देशमा, संसारका धेरै देशमा त्यो संस्था थियो। नेपालमा त्यति बेलासम्म 17 ठाउँमा पतञ्जलिको संस्था स्थापना भइसकेको थियो। त्यो 2064 सालमा भएको बौद्धको एउटा ठेगाना राखेर पतञ्जलिको नामबाट संस्था दर्ता भइसकेको थियो। त्यो संस्था दर्ता भएपछि हाम्रो कम्पनी ऐनको विधि अनुसार तिनीहरूको प्रबन्ध पत्र नियमावली अनुसार त्यहाँ चाहिँ जग्गा किन्न पाउने, जग्गा बेच्न पाउने गरी चाहिँ त्यो चाहिँ अधिकार दिएको रहेछ। त्यसकारण चाहिँ यो पतञ्जलिले 2064 सालमा आफ्नो जग्गा किन्यो। किनिसकेपछि 2066 सालमा के गर्यो भन्दाखेरि चाहिँ नेपालको भूमि सम्बन्धी ऐनले दिएको व्यवस्था अनुसार मैले यो जग्गा साटफेर गर्न पाऊँ, यसलाई बिक्री गरेर अर्को यही बराबरको जम्मा जम्मी 553 रोपनी जग्गा किनेको रहेछ। उसले के भनेर निवेदन दियो भन्दाखेरि चाहिँ मेरो जग्गा भिरालो कान्लो भयो, त्यस कारण चाहिँ यसको ठाउँमा मेरो जुन खालको योजना पुरा हुन सकेन, यसको साटफेर गरी पाऊँ, यसलाई स्थानान्तरण वा बिक्री गरेर मेरो चाहिँ 553 रोपनी जग्गा मेरो जे छ हदबन्दीभन्दा माथिको त्यो मैले कायम गर्छु, यसमा मैले तलमाथि पार्दिनँ। तर मलाई चाहिँ यो साटफेर गर्नको निम्ति नेपालको भूमि सम्बन्धी ऐन 2021 को दफा 12 लाई प्रयोग गरेर उसले माग गरेको छ। त्यो माग गरेपछि यो चाहिँ निजी जग्गा हो, एक किसिमले कम्पनीको जग्गा हो, सरकारी जग्गा होइन, उसले निजी रूपमा किनेको जग्गा हो। यो जग्गा चाहिँ उसले मागे अनुसार चाहिँ मन्त्री परिषदले स्वीकृति दिएको। तर यहाँ प्रचार के भइरहेको छ भन्दाखेरि कानुन पनि मिच्यो, सरकारी जग्गा यो प्रचार गरिएको छ। मलाई यसमा दया लागेको छ सम्बन्धित निकायहरूसँग, सम्बन्धित व्यक्तिहरूसँग मेरो उहाँहरूप्रतिको बुझाइलाई दया लागेको छ, पिठ लागेको छ उहाँहरूलाई।
त्यही त तपाईँहरू चाहिँ समाजवादको तयारी, सुशासन जस्तो नारा बोकेर चाहिँ दोस्रो चरणको आन्दोलनमा हुनुहुन्थ्यो। यही बेलामा अध्यक्षमाथि यो प्रश्न, सुशासनकै विषयमा प्रश्न उठ्यो। बदमासी नगर्दा पनि मुद्दा लाग्दो रहेछ तपाईँले भनेअनुसार। खास अघि प्रतिशोध भन्दै हुनुहुन्थ्यो, अलिक प्रश्न भनिदिनु न, कसले प्रतिशोध साध्यो
अब यसमा के छ भन्दाखेरि कतिपय कुराहरू यो तथ्य सत्यले देखाएको कुरा हो, मैले निजी रूपमा भनेको कुरा होइन।
त्यो भने एमाले विभाजनको त्यो तुस चाहिँ अहिलेका प्रधानमन्त्री
किन भन्दाखेरि चाहिँ मैले फलानु फलानु भन्नुपर्ने केही जरुरी छैन, मैले केही जरुरी छैन। यसमा चाहिँ जुन खालको राजनीतिक रूपमा चाहिँ अब गन्ध आएको देखिन्छ, यसमा चाहिँ त्यो खालको प्रतिशोधको गन्ध देखिन्छ। केबाट देखिन्छ? तथ्यबाट देखिन्छ। किन 2069 साल मङ्सिर 25 गतेको निर्णयलाई फेरि चाहिँ कुनै कारण नभइकन उल्ट्यायो? एक नम्बर। दुई नम्बर, अख्तियारको ऐन 2048 को परिच्छेद 2 को दफा 4 को खले यो खालको नीतिगत निर्णयको विषयमा मुद्दा फेरि उल्ट्याउन अथवा मुद्दा चलाउन नसक्ने अवस्था छ। त्यही कुरो फेरि त्यही अख्तियारले 2069 साल मङ्सिर 25 गते गरेको छ, किन उल्ट्यायो? त्यसको सँगसँगै यो जग्गा चाहिँ सुन, यो जग्गा सरकारी भनेर भनिएको छ, यो नितान्त पतञ्जलीले आफैले खरिद गरेको, पैसा तिरेर किनेको एउटा संस्थाको जग्गा हो, यो जग्गालाई किन सरकारी भनियो?
त्यही
तेस्रो कुरा छ। चौथो कुरा, नेपालको भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ले जुन अधिकार दिएर यो अरू पनि निर्णय भएको छ। तपाईँले झापाको एउटा 2062 सालको निर्णय हेर्नुभयो भने त्यहाँको चाहिँ बस पार्क बनाउन 40 बिघा जग्गालाई स्थानान्तरण गरेको छ, त्यो चाहिँ त्यही ऐनमा टेकेर गरेको छ। त्यो गर्न सक्ने अधिकार हाम्रो ऐनमा छ भनेपछि त्यो ऐनमा टेकेर गरेको कामलाई किन यस्तो खालको पूर्वाग्रह देखियो? यसले के यो तथ्यले के देखाउँछ भने यो कतै पूर्वाग्रह हो कि भन्ने कुरा तथ्यले देखाएको कुरा मैले गरेँ।
तपाईँले भने जस्तै धेरैले माधव नेपाललाई त्यो नैतिकताको सवालमा उदाहरणका रूपमा पनि लिने गर्छन् क्या। तर उहाँमाथि आरोप लागेपछि अध्यक्षबाट राजीनामा दिनुपर्छ भन्ने तपाईँकै पार्टीभित्र पनि कुरा उठ्यो क्या र रामकुमारी लगायतका मान्छेहरूले उठाउनु भयो। राजीनामा दिएर त्यहाँ पनि नैतिकताको त्यो उदाहरण प्रस्तुत गर्नु पर्दैन थियो।
अब यस्तो छ, यस विषयमा के छ, एउटा कुरा तपाईँले भन्नुभयो चाहिँ अहिले पनि सिङ्गो मुलुकले अहिले आश्चर्यचकित भएर हेरिरहेछ। माधव नेपाललाई भ्रष्टाचारको मुद्दा लाग्ने भनेपछि यो सतीले सरापेको देश हो कि? 1700 92-95तिर भीम मल्ल चीन तिब्बतको चाहिँ प्रमुख भएर गएपछि उनले गरेका कामले उनी चाहिँ धेरै प्रशंसित भए। तर त्यो प्रशंसित भइसकेपछि त्यहाँ यहाँका चाहिँ प्रताप मल्ल राजा थिए, प्रताप मल्लका चाहिँ ती सबै चौक के अरे आफ्ना चाहिँ सेनामेनाहरू, अब के भन्छ तिनलाई चाहिँ यो दरबारमा काम गर्ने चौतारियाहरू, यिनले चाहिँ भीममल्लले गरेको कामको चाहिँ अब उनीहरूलाई सह्य भएन। अनि सह्य नभइसकेपछि राजालाई के भनेर आरोप लगा अथवा चाहिँ चुक्ली लगायो भने यार सरकार अहिले भीम मल्लले राम्रो काम गरेर भने सत्ताततै प्रशंसा भएको छ, तिब्बतमा चाहिँ आफ्नो अब चाहिँ यो केरुङ नाका पनि केरुङको चाहिँ ठाउँ पनि यसले जितेर ल्यायो, अनि तातो पानी पनि जित्यो, त्यस कारण चाहिँ हाम्रो सिमाना पनि बढायो, एकदम ठुलो प्रशंसा भएको छ। त्यो मात्रै होइन, उसमा ठुलो अहम आएको छ, अब सरकारलाई नै हटाएर यो देशमा चाहिँ राजा बन्ने सुरुमा छ भीम मल्ल भनेर चाहिँ चुगली लगाएपछि अनि प्रताप मल्लले उसलाई बोलाएर त्यसको सब जानकारी पनि नलिकन एकैचोटि उनको चाहिँ कतल गरिएको थियो, मारिएको थियो। त्यो मारेपछि उनको श्रीमती केश कुमारीले, भुवन कुमारीले अनि सती चढ्नु पर्ने त्यति बेलाको प्रथा, श्रीमान मरेपछि सँगसँगै गएर चाहिँ त्यो सलोमा गएर त्यो चितामा गएर दहन हुनुपर्ने, मर्नुपर्ने। अनि मर्ने बेलामा उनले भनेको थिइन् कि यो देशमा यस्तो राम्रो काम गर्ने मान्छेलाई चाहिँ यसरी चाहिँ राजाले मारे भनेपछि यो देशमा राम्रो काम गर्ने मान्छेको कहिले पनि फलिफाप हुन्न, म यो सती जाने बेलामा यही श्राप दिन्छु भनेर अनि सतीले सरापेको देश भनेर भन्ने गरिन्छ नि। अहिले कतिपयले त्यो उदाहरण दिइराखेका छन्, मैले सुनिरहेको छु। त्यसकारण चाहिँ माधव नेपाललाई कसैले पनि भ्रष्टाचारी हो, आर्थिक अनियमितता गर्ने मान्छे हो, मुलुक र जनताको हित बाहेक काम गर्ने मान्छे भनेर भन्दैन। हेर्नुहोस्, त्यसकारण चाहिँ यो सबै ठाउँबाट, चाहे तपाईँको नेपाली कङ्ग्रेसका चाहिँ दिग्गज माथिल्लो तहका नेता हुन् कि अहिले वकिलकै कुरा गर्यो भनेदेखि चाहिँ तपाईँले पुनरावेदन के अरे त्यो विशेष अदालतमा बहस गर्न आउने सम्पूर्ण सिनियर वकिलहरू पूर्वाग्रह राख्ने, मैले चाहिँ स्वागत नेपाल, बालकृष्ण नेउपाने भन्दिनँ, किनकि उनीहरू दरबारिया हुन्, उनीहरूको कुरै दरबारको हुन्छ। हामी गाउँको कुरा गर्छौँ, हामी जनताको कुरा गर्छौँ, उनीहरू राजाबाट कुरो सुरु गर्छन्। महाराज धिराज सरकार आइबक्सियोस् गइबक्सियोस् भुजा जिउनारोसबाट सुरु गर्ने समूहको एउटा कुरा हो। माधव नेपाल जस्तो गणतन्त्रवादीलाई मन नपराउन नभएदेखि अधिकांश वकिलहरूको उपस्थिति थियो। त्यो मात्रै राजनीतिक वृत्तमा हेऱ्यो भनेदेखि माधव नेपाल भ्रष्टाचारी होइन भनेर सब आम रूपमा बोलेको अवस्था छ। त्यसकारण चाहिँ तपाईँले भनेको एउटा कुरा चाहिँ हो कि माधव नेपाललाई कसैले पनि यो चाहिँ भ्रष्टाचार गर्ने अनि आर्थिक अनियमितता गर्ने मान्छे होइन भनेर भनेका छन् भन्नुभयो नि, तर पनि मुद्दा लाग्यो। त्यसकारण चाहिँ उहाँहरूले पार्टीबाट राजीनामा दिनुपर्छ भन्ने कुरा उठेको छ, उठेको छैन। उठेको रामकुमारी झाँक्रीबाट मात्रै हो, उहाँबाट त के नि मरेको सिनो भन्नुभयो, त्यो मरेको सिनो आफैतिर फर्किएको छ उहाँको, है उहाँलाई आफैलाई फर्किएको छ।
त्यही त तपाईँ
है त्यस कारण चाहिँ मैले यसमा धेरै कुरा गर्दिनँ। उहाँ अहिले अझै पनि दम्ब देखाएर इन्टरभ्यूमा गएर अनि अनेक कुरा गरिरहनु भएको छ, त्यसले उहाँलाई आफ्नै कद घटाएको छ है, उहाँको कद बढेको छैन। माधव नेपाल जस्तो मान्छेलाई सिङ्गो मुलुकले प्रशंसा गर्दाखेरि उहाँले मरेको सिनो भन्ने हो। उहाँ जस्तो मान्छेले बोलेको कुरालाई यहाँ धेरै चर्चा गर्न पर्दैन। हाम्रो पार्टीमा उहाँलाई चाहिँ पार्टीबाट चाहिँ के अरे अधिक के अरे आफ्नो उहाँको चाहिँ पदीय जिम्मेवारी वहन नगर भनेर भन्ने अथवा अध्यक्षबाट चाहिँ तपाईँले अब हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा केही उठेको छैन है।
अब त्यही त कसरी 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 चल्ला के?
यो कुरो प्रश्न होस्।
जस्तो अध्यक्ष तपाईँहरूको अध्यक्षमाथि मुद्दा
हाम्रो पार्टीभित्र केही त्यस्ता खालका एकदमै निकृष्ट व्यक्ति छन् भने छुट्टै कुरा हो, नभएदेखि हाम्रो पार्टीमा माधव नेपाललाई अध्यक्ष पदबाट राजीनामा दिनुपर्ने वा अरूलाई पद हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा निस्किएको छैन। होला बाहिर निस्किएर कतिपयलाई चाहिँ यो नेकपा एकीकृत समाजवादी अगाडि बढ्न थाल्यो, नेकपा एकीकृत समाजवादी माधव कुमारले नेतृत्व गर्यो, नेपालको कम्युनिस्ट आन्दोलनलाई अझै उहाँले त अरू पनि राजनीतिक पार्टीको अरू पनि कम्युनिस्ट पार्टीहरूसँग कुरा गरिरहनु भएको छ, मोर्चाको रूपमा चाहिँ भए पनि हामी एकत्रित हौँ भनेर भनिरहनु भएको छ। फेरि हाम्रो चाहिँ दशौँ महाधिवेशन यही कुरा भनेको छ कि हामी कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने कुरामा प्रमुख रूपमा हाम्रो भूमिका रहनेछ भनेर चाहिँ फेरि पास गरेको विषय पनि छ। यो सबैलाई आँखा लाग्ने मान्छेहरूले माधव नेपालप्रति उसलाई चाहिँ यो पदबाट हटाउन पाए हुन्थ्यो भन्ने होला। नभएदेखि नेपालको कम्युनिस्ट आन्दोलनको चाहना राख्ने, यसलाई चाहिँ उचाइमा पुर्याउने सोच भएका व्यक्तिहरू मुलुकको समृद्धि, मुलुकको अग्रगमन र राजनीतिक रूपमा चाहिँ एउटा स्वच्छ छवि बनाएर अगाडि बढ्ने कुरामा माधव नेपाल ठिक मान्छे भन्ने कुरोमा धेरैको छ। यसको विपरीतमा, यसको विपक्षमा रहेका मान्छेले भनेको भएदेखि मैले जान्दिनँ, तर माधव नेपाललाई गलत मान्छे भनेर कसैले भनेको मैले एकदमै सुनेको छैन, कुनै कम सुनेको छु। एकाध मान्छे हुन्नन् भन्दिनँ मैले, छन्, तर अहिले हाम्रो पार्टीमा उहाँलाई पदबाट विस्थापित गर्नुपर्छ भन्ने कुरा निस्किएको छैन। एउटा मान्छे देखियो, त्यो भनेको रामकुमारी झाँक्री हो।
अब त्यही त तपाईँको अध्यक्षमाथि मुद्दा छ, झाँक्रीको त्यो अभिव्यक्ति, अर्कोतिर विद्यार्थी युवा सङ्गठनमा पनि त्यही खालको लफडा देखिन्छ।
अब तपाईँले एउटा रामकुमारी
कसरी चल्छ तपाईँहरूको पार्टी चाहिँ?
होइन, लफडा त हेर्नुहोस्, अब सबै पार्टीमा तपाईँले हेर्नुहुन्छ, शेखरदेखि लिएर शेरबहादुर देउवासम्मको, अनि अब चाहिँ अहिले अब चाहिँ नेकपा एमालेमा पनि धेरै नेताहरूको बिचको आपसी कुराहरूको, अब चाहिँ अहिले त अब चाहिँ अझै विद्या भण्डारीको आगमन अथवा चाहिँ पार्टीमा सक्रिय हुने भन्ने पछिका कुराहरू, अब तपाईँ चाहे तपाईँ
त्यो आगमनले तपाईँहरूलाई पनि खुसी बनाएको छ भन्छन् क्या।
नेकपा माओवादीभित्रको पनि कतिपय आन्तरिक पार्टी जीवनका कुराहरू, त्यो पार्टी जीवनका कुरालाई लिएर आएर अहिले यहाँ चाहिँ हामीले यसरी चाहिँ यो पतञ्जलि अनि त्यसपछि गएर चाहिँ रामकुमारीको कुरा अनि मरेको सिनो भन्ने कुरासँग केही छलफल गर्न पर्दैन।
अलि तपाईँहरू पार्टी फुट्ने हो कि भन्ने त्यो त्रास कहिले, यो सङ्कटै सङ्कट अथवा त्यो त्रासै त्रासमा एमालेबाट छुट्टिएपछि अहिलेसम्म बस्नु पऱ्यो हो कि भनेर जान्न खोजेँ मैले।
ए होइन, छैन, त्यस्तो त्रास छैन। आउने जाने क्रम जारी छ।
त्यो
यही के मुकुन्द नेउपाने जानुभयो अनि घनश्याम भूषाल आउनुभयो।
सकसपूर्ण अवस्था त बाँकी नै छ नि।
सुन्नुहोस्, घनश्याम भूषाल आउनुभयो अनि अब एकाध मान्छे अरू जानुभयो, धेरै मान्छे आउनुभयो। अस्ति मात्रै जनकपुरको चाहिँ तपाईँ हेर्नुभयो भने धनुषाको चाहिँ कार्यक्रममा धन्य धन्य 200 मान्छे प्रवेश गरे। त्यो मात्रै होइन, त्यही रामकुमारी झाँक्री गएको पार्टीको युवा सङ्घको कार्यक्रममा धन्य धन्य 112 जना चाहिँ युवाहरू प्रवेश गरे। हाम्रो प्रवेशको क्रम सामान्य छैन, हाम्रो प्रवेशको क्रम चाहिँ तीव्र गतिमा अगाडि बढेको छ। त्यसकारण चाहिँ यसमा एकदम चिन्तित हुनपर्ने, कतै यो विघटनको अवस्थामा पुग्छ कि, कतै यो चाहिँ सबै मान्छेले पार्टी छोड्ने हुन् कि भन्ने कुरो चाहिँ छैन। तपाईँ पाउनुहुन्न, तपाईँले केही समय यता मुख्य मुख्य ठुला नेताहरू एकाध मान्छे गए आफ्नो ठाउँमा छ, धेरै आए पनि त्यो पनि तपाईँले देख्नु भएको छ। धेरै युवाहरू, धेरै राजनीतिक वृत्तका मान्छेहरू अहिले चाहिँ हाम्रो पार्टीको प्रवेशमा सङ्ख्या अत्यन्तै ठुलो छ। तर तपाईँ के पाउनुहुन्न, आज तपाईँले 4-5 महिना यता अगाडि हेर्नुहोस्, नेकपा एमालेमा बरु त्यहाँ निस्कने मान्छेको सङ्ख्या ठुलो छ, प्रवेश गर्नेको सङ्ख्या छैन। त्यहाँ पनि त्यो खालको सङ्कट देखिन्छ। त्यस कारण चाहिँ अरू पार्टीको कुरा केही मैले उच्चारण गर्न चाहन्न, छलफल गर्न चाहन्न। तर हाम्रो पार्टीको कुरा गर्नुभयो भने हाम्रो पार्टीमा त्यो खालको विचलन, त्यो खालको पार्टीमा चाहिँ आँच आउने कुरा, पार्टी विभाजन हुन्छ कि भन्ने कुराहरू चाहिँ कुनै खालको चाहिँ त्यस्तो केही पनि सन्दगन्ध छैन।
त्यही त तपाईँका अध्यक्षले एमालेबाट छुट्टिएर आउँदा बाध्य भएर हामी चाहिँ छुट्टिएर आयौँ भन्नुभएको थियो क्यार। त्यो बाध्य हुने अवस्था चाहिँ अब सकिन सकिन थाले हो।
होइन, बाध्य हुने भन्ने कुरा चाहिँ के परिस्थितिले गरेर ल्याएको कुरा हो भने
तपाईँले अघि कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाएर लिएर जान चाहन्छौँ हामी भन्दै हुनुहुन्थ्यो, बेला बेलामा कम्युनिस्ट एकताको कुरा पनि उठ्छ क्या।
हो बिल्कुल बिल्कुल। तिनवटा कुरा हाम्रो महाधिवेशनले पास गरेको छ। एउटा समाजवादसम्म पुग्ने जो हामीले संविधानमा लेखेका छौँ, यत्रो चाहिँ 2072 आश्विन 3 गते संविधान आयो, त्यसपछि नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले लगायतको चाहिँ महाधिवेशन भयो। कुनै महाधिवेशनमा पनि योलाई कार्यक्रमको रूपमा पास गर्न सकेनन् पार्टीहरूले, तर हाम्रो पार्टीले कार्यक्रमको रूपमा पास गरेको छ समाजवादसम्म पुग्ने। दोस्रो के छ, मुलुकको समृद्धिको विषयमा अब हामी सबै कुरा सम्पन्न गरेका छौँ। अबको लडाइँ भनेको समृद्धिको लडाइँ हो, अबको क्रान्ति भनेको आर्थिक क्रान्ति हो, त्यसमा लाग्नुपर्छ भन्ने कुरो दोस्रो पास गरेका छौँ भने तेस्रोमा हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउनको निम्ति हर क्षेत्रका हर कामहरूमा चाहिँ अगाडि बढ्ने हुनसक्छ।
त्यो भने एक एकता पनि हो,
त्यो चाहिँ कार्यगत एकता होला, चाहे कार्यगत एकता होला, चाहे मोर्चाको रूपमा होला, चाहे एकता भएर होला, तर हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउन चाहन्छौँ। यसको निम्ति अगुवाई गर्नको निम्ति माधव कुमार नेपाल एउटा सक्षम व्यक्ति हो र उहाँको नेतृत्वमा हामी अगाडि बढ्छौँ भन्ने कुरा हामी लागेका छौँ। यति मात्रै कुरा हो।
त्यो एकता पनि हुन सक्छ कि भन्ने ला हो कि जस्तो पूर्व राष्ट्रपतिको सक्रियताले कम्युनिस्ट एकतासँग पनि जोडेर हेर्ने गरेका छन् कि अघि तपाईँले सुरुमै उठाउँदै हुनुहुन्थ्यो।
अब यो यस विषयमा हामी बोल्न केही पनि चाहन्नौँ, किन पूर्व राष्ट्रपति विद्या भण्डारी एउटा राजनीतिक संस्कार भएको बचपनकालदेखि नै नेपालको कम्युनिस्ट आन्दोलनमा आफूलाई समाहित गरेको, विद्यार्थी जीवनदेखि काममा लागेको व्यक्ति हो। त्यसकारण चाहिँ उहाँ राष्ट्रपति बन्नुभयो। राष्ट्रपति बन्दाखेरि पनि नेकपा एमाले र नेकपा एमालेको चाहिँ मत र चाहिँ संसदले बनाएको थियो र उहाँलाई अन्य अरू पार्टीले पनि मत दिएर उहाँ राष्ट्रपति बन्नुभएको। तर के छ भने उहाँको रगत रगतमा कम्युनिस्ट आन्दोलन छ, उहाँको रगत नसा नसामा चाहिँ उहाँको चाहिँ नेपाली जनताको मुक्तिको चाहिँ भावना छ, सँगसँगै मुलुकको समृद्धि, मुलुकको अग्रगमन उहाँसँग जोडिएको छ। यी सबै कुराले उहाँलाई चाहिँ अब मैले राजनीतिमै फर्केर काम गर्नुपर्छ, मेरो आफ्नो चाहिँ राष्ट्रपतिको जिम्मेवारी मैले वहन गर्नुपर्छ भन्ने लाग्यो होला उहाँलाई, उहाँले फर्कने गर्नुभएको छ। तर अब के छ भने अहिले अनुमान गरेर यस्तो हुन्छ, उहाँ आएपछि यस्तो बन्छ भन्ने कुरो कसैले पनि सक्दैन।
त्यो कुरो त दुईटा कुरा हुन्छ, एउटा चाहिँ पर्यो, एउटा सुन्नु, एउटा
एमाले भित्रै पनि नेतृत्वको विकल्पमा अगाडि सार्ने गरी कतिपय नेताहरूले प्रयास गरिरह भएर ओलीको विकल्पमा अर्को नेतृत्व भयो भने फेरि एमालेसँग एकता हुन सक्छ कि सक्दैन, मैले यति मात्रै जान्न खोजेँ।
होइन, यस्तो छ, त्यस विषयमा अहिले केही भन्न सकिँदैन। तर मैले भनिसकेँ, हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई एकाकार गर्नको निम्ति नेकपा एकीकृत समाजवादीले तेस्रो प्रस्तावमा जोरदार रूपमा पास गरेको छ। हामी कार्यगत एकता हुन सक्छ, मोर्चाको रूपमा हुनसक्छ, वाम मोर्चाको रूपमा हुनसक्छ, अथवा चाहिँ पार्टी एकतै भएर पनि हुनसक्छ। जे गरी भए पनि हामी नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउन चाहन्छौँ। यसमा हुनसक्छ कतिपयको आग्रह पूर्वाग्रह होला, नेकपा एकीकृत समाजवादीसँग हामी नगिच पनि नपर्ने भन्ने होला, त्यससँग हामीलाई सरोकार छैन, तर हामी आफ्नो अभियानलाई अगाडि बढाउँछौँ, निरन्तरता दिन्छौँ।
अब सबैभन्दा ठुलो कम्युनिस्ट दल नेकपा एमाले नै छ।
हो छ त्यो, त्यसमा त हामीले अहिले स्वीकारेकै छौँ।
उसैसँगको दूरीले तपाईँले भने जसरी कसरी अगाडि बढ्न सकिन्छ?
होइन, अब यस्तो छ, दूरी भन्ने कुरा के छ भन्दाखेरि चाहिँ तपाईँले 2075 जेठ 3 गतेको नेकपा एमाले र नेकपा एकीकृत के अरे नेकपा माओवादीको कुरा गर्नुभयो भने दुई ध्रुवमा उभिएको पुष्पकमल दाहाल र केपी ओलीको मुखामुख पनि हुन्थेन, तर एकता भयो त, असम्भव केही पनि छैन। तर अहिले नेकपा एमालेसँग वा अरू कुनै नेकपा माओवादीसँग नेकपा एकीकृत समाजवादीको एकताको विषयमा सन्दर्भ पनि उठेको छैन, यो भनी प्रश्न पार्न चाहन्छु म।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सचिव सोमप्रसाद पाण्डे, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।